यहाँ ज्वाला संग्रौला दिदी सामाजिक अभियन्ता र साहित्यकार भनेर चिनिने उहाँले आज केही देशको बारेमा नबोली नहुने अति आवश्यक भयो र देशमा चाहिँ अन्याय अत्याचार भयो भनेर उहाँले केही आफ्नो अभिव्यक्ति राख्दै हुनुहुन्छ। उहाँको अभिव्यक्ति उहाँको मुखबाट नै सुन्नुहोला पनि भन्न चाहन्छु।
सबैजना मेरो साथीहरूलाई नमस्कार। आज छोटो फेसबुक लाइभमा आएको छु। बोल्नै पर्ने स्थिति आयो। पछिल्लो यो रुकुम घटनाले गर्दाखेरि देशमा नै एक किसिमको अन्यलको वातावरण सिर्जना भएको छ। न्याय माग्नको लागि सरकारको ढोकासम्म जाँदाखेरि पनि अहिले सरकारी तह तब्काका, सरकारी निकायका, यो राज्य प्रशासन सञ्चालन गरेर बसिरहेका ठेकेदारहरू अहिले चुपचाप छन्, मौन छन्। छ छ जना युवाहरूको दिन दहाडै हत्या गरेर भेरी नदीमा फालिँदाको त्यो दर्दनाक दृश्य विश्वले हेऱ्यो, विश्व रोयो। तर पनि यो घटनालाई ढाकछोप गर्नको लागि घाँटी जोडेर कम्मर कसेर लागिरहेका छन् केही राजनीतिक बुवासाहरू। खबरदार, यो घटनालाई कुनै पनि एङ्गलबाट षड्यन्त्र गर्न पाइँदैन, यसलाई राजनीतिकरण गर्न पाइँदैन। छ छ जना युवाहरूको ज्यान गएको छ, गाउँ सुनसान भएको छ, आमाको कोख रित्तिएको छ। ती रोइरहेका आमाहरूको आँसुको लागि, ती रोइरहेका ती तमाम दाजुभाइका दिदीबहिनीहरूको लागि, आफन्तहरूको लागि, ती मरेर गएका ती छोराहरूको आत्माको शान्तिको लागि भए पनि हामीले जसरी हुन्छ हत्यारालाई चाँडो भन्दा चाँडो समातेर कानुनी दायरामा ल्याउनुपर्छ। यिनीहरूलाई हदैसम्मको सजाय दिनुपर्छ। यस्तो सजाय दिनुपर्छ कि भोलि अर्को हत्या गर्न उक्सिएको कुनै बुवासोले फेरि त्यसरी अरू कसैलाई हत्या गर्न नसकोस्, मार्न नसकोस्। हामी एउटा कानुनी राज्यमा छौँ, कानुनी राज्यको हामीले पालना गर्नुपर्छ। त्यही ठाउँ हो जहाँबाट जङ्गल जङ्गलमा गरिबका छोराछोरीलाई बन्दुक पड्काएर ल्याएको गणतन्त्रमा अहिले सत्तासीन भएका यी सत्ताका ठेकेदारहरू, यी सत्ताका मालिकहरू यो घटनालाई लिएर संसदमा झुट बोलिरहेका छन्। इभन जनार्दन शर्माले त भनिसक्नु भयो अस्ति कि नदीमा हाम फालेर भाग्ने क्रममा नदीमा हाम फालेर युवाहरूको ज्यान गयो भन्नुभयो, जबकि हिजो जाजरकोट अस्पतालले युवाहरूको कुटपिटबाट मृत्यु भएको भन्ने प्रष्ट रूपमा पोस्टमर्टम रिपोर्टमा देखाइसकेको छ। जनार्दन शर्माज्यू, म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, जुन जनताहरूको न्यायको लागि, जुन जनताहरूको समानताको लागि, वर्गीय हक हितको लागि तपाईँहरूले त्यहाँबाट आन्दोलन गरेर गरिबहरूलाई बन्दुक बोकाएको होइन? यही हो तपाईँहरूको लोकतन्त्र, यही हो गणतन्त्र, यही हो तपाईँहरूले दिने न्याय। झुट बोल्न छुट छ? हामीलाई झुट बोल्न छुट होला, हामीलाई घटना ढाकछोप गर्नको लागि छुट होला, तर तपाईँलाई छैन। खबरदार, संसद भवनमा बसेर गाईलाई गोरु र गोरुलाई गाई बनाउने काम नगर्नुहोस्, बन्द गर्नुहोस् तपाईँको राजनीति। तपाईँ फेरि भोलि फर्केर जाने ठाउँ त्यही रुकुम हो। लात हान्लान् जनताले छातीमा भोलि भोट माग्न जाँदाखेरि। आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नु छ भने पनि तपाईँले जनतालाई अहिले न्याय दिनुपर्छ। तपाईँ ऊर्जा मन्त्री हुँदाखेरि हामीले खुब तपाईँको तारिफ गरेका थियौँ, प्रशंसा गरेका थियौँ। कुलमान घिसिङको ढाडमाथि चढेर तपाईँले एउटा पपुलारिटी त प्राप्त गर्नुभयो, तर अहिले सोच्दा तपाईँले केही गरेको रहेन रहेछ जस्तो मलाई लाग्छ। खुब मानेका थिए जनार्दन शर्माले कि सबैले प्रचण्डज्यूलाई पूर्व आतंककारी भनिरहँदाखेरि, माओवादीको नाकमा कालो पोतो लगाइरहँदाखेरि कम्तीमा एउटा जनार्दन शर्मा त रहेछ नि जसले देश र जनताको हितमा काम गर्दो रहेछ भनेर सलाम ठोकेका थियौँ हामीले तपाईँलाई। यही हो तपाईँको न्याय। झुट बोल्न मिल्छ? जनताको आँखामा छारो हाल्न मिल्छ? न्यायलाई दबाउन मिल्छ? कुल्चिन मिल्छ? खबरदार, सिंहदरबार र बालुवाटारमा बसेर शासन सत्ता हातमा लिएकाहरू यो घटनालाई राजनीतिकरण गर्यो भने देशमा आगो उठ्छ। म भन्दिनँ कि यसलाई जातिकरण गरेर जातीय मुद्दा बनाऊ, तर म यो जरुर भन्छु कि छ छ जना ती छोराहरूको हत्या भइरहँदाखेरि ती छ छ जना छोराहरूको ज्यानको मूल्य छैन तपाईँहरूलाई? त्यही ठाउँमा आफ्नो छोरो परेको भए के गर्नुहुन्थ्यो? र सामाजिक सञ्जालमा दुई चारजना भडुवा कठपुतलीहरू म भएको भए म पनि मार्थेँ भन्दै खुब ठुल्ठुला कुरा गर्छन्। मध्यरातमा गएका छन् हुल बाँधेर अर्काको छोरी तान्न जाने भन्ने लाज शरम लाग्दैन तपाईँहरूलाई? जबकि त्यो बहिनीको 5-6वटा आइडी छ, त्यसमा 4000 5000 साथीहरू भइसकेका छन्। 3-4वटा आइडी चलाउँदा रहेछन् दुवैजनाले मिलेर। दुवैजनाको सहमतिमा प्रेम भएको छ, दुवैजनाको सहमतिमा माया भएको छ। केटी केटाको घरमा आएर बसेको छ 4-4 दिनसम्म। अनि उता केटीको परिवारले चाहिँ नि मेरो छोरी मेलामा गएको थियो, उसको बहिनीसँग मात्रै गएको हो, नवराजको बहिनीसँग गएको हो, उसको घरमा गएको होइन भनेर ढाकछोप गर्छन्। शरम लाग्दैन तिमीहरूलाई? नवराजको बहिनीसँग गएको हो तिमीहरूले भन्यौ, म मान्छु, तर नवराजको बहिनीको घर कहाँ हो?
म भन्छु, यो घटनालाई जसरी यसरी राजनीतिकरण गरेर ढाकछोप गरेर दबाउने प्रयास गरिएको छ, खबरदार यसलाई निर्मला हत्याकाण्ड जस्तै नबनाऊ। निर्मला हत्याकाण्ड भएको आज लगभग 2 वर्ष पुग्न लाग्यो र पनि अपराधी खुल्लेआम साँडे जस्तो भएर हिँडिरहेको छ। तर यो हत्याकाण्डका यो गाउँका नायकहरू कसैलाई पनि हामी साँडे भएर हिँड्न दिँदैनौँ। भन्छन् होला कतिले त विदेश बसेर कराउँछस् भनेर, यो हत्याकाण्डको पर्दाफास भएन भने लकडाउन खुल्ने बित्तिकै म नेपाल आउँछु। के गर्नुपर्छ, कहाँ जानुपर्छ, म पनि जाउँला। न्याय मार्न पाइन्छ? गरिबलाई अन्याय गर्न पाइन्छ? भेदभाव गर्न पाइन्छ? कानुनी राज्यमा हामी सबैजना बराबर छौँ। होला नवराज विकको आफ्नो परिचय थिएन होला, आफ्नो धन सम्पत्ति थिएन होला, ऊ गरिबको छोरो थियो होला, तर यो देशमा, यो देशको संविधानले दिएको नागरिकलाई दिएको हक अधिकारमा जनार्दन शर्मा र नवराज विकको नागरिकता बराबर युज हुन्छ, बराबर महत्त्व राख्छ। शरम लाग्दैन तपाईँहरूलाई? के आधारले तपाईँहरू संसद भवनमा झुट बोल्नुहुन्छ? जबकि ती 6-6 जना ती बच्चाहरूलाई खोलाबाट बाहिर निकाल्ने त्यो पौडीबाजहरूले देखेका छन्, हात बाँधेको छ पछाडि यस्तो गरेर राखेर भनेर, तर पोस्टमर्टम रिपोर्टमा चाहिँ त्यस्तो लेखिएको छैन अरे, मुचुल्कामा त्यस्तो लेखिएको छैन अरे। प्रहरी प्रशासन पनि बिकेको छ यहाँनिर। ती प्रहरीहरू पनि भनिरहेका थिए, मैले हेरेको थिएँ तिनीहरूको अन्तर्वार्ता, के अरे यो आत्महत्या गर्दाखेरि हाम फाल्दाखेरि चाहिँ लड्या हो कि भन्ने शङ्का छ भनिरहेका छन्। बिकाउ प्रहरी, म भन्छु तपाईँहरू गरिब जनताको छोरा हो, तिनै गरिब जनताको छोराहरू तपाईँहरू आज देशमा दुई छाक खानको लागि सेवा गरेको छ, देशको राष्ट्रको वर्दी लगाएको छ, कम्तीमा आफ्नो वर्दीको पनि सम्मान गर्नुहोस् तपाईँहरू। झुट बोल्न छुट हुँदैन राष्ट्र सेवकलाई। तपाईँहरूले त्यसरी झुट बोलेको थाहा पायो भने नि हामीले तपाईँहरूको भिडियो एक एक हेरेको छौँ, कुन कुन प्रहरीले कसरी झुट बोल्यो त्यसको वर्दी उतार्छौँ हामी भोलि। हामीले पहिचान गरेका छौँ तपाईँहरूको अनुहार, इन्टरभ्यूमा के के भन्नुभएको छ, युट्युबमा आएर के के भन्नुभएको छ, हाम्रो पत्रकार साथीहरूको अगाडि तपाईँहरूले के के भन्नुभएको छ, तपाईँहरूको एक एक गरेर हामी वर्दी उतार्छौँ। खबरदार झुट बोल्ने होइन, नेताहरू दायाँ बायाँ गर्ने होइन, सिंहदरबार र बालुवाटारमा बसेर जनताको रगत चुस्नेहरू तपाईँहरूको एक एक हिसाब किताब जनताले गर्नुपर्छ। अब न्याय मिल्नुपर्छ। मैले अस्ति पनि भनेको थिएँ, जब मरेको गाई काटेर खाने नागरिकहरूलाई तपाईँहरू 24 घन्टा गिरफ्तार गरेर त्यसलाई जेल हाल्नुहुन्छ। 6-6 जना मान्छेका छोराहरू मरेका छन्। के यो देशमा यो मान्छेका छोराहरूको मानिसको ज्यान भनेको एउटा मरेको गाई भन्दा नि कमको हुन्छ महत्त्व? आज मलाई धेरै रिस उठेको छ, एकदम आक्रोश आएको छ। यो जाति ऊ जाति भन्दिनँ म, एउटा मानवताको नाताले, मानव जाति भएको नाताले मान्छेले मान्छेलाई मार्न पाइँदैन। चाहे राति मध्यरातमा गएको होस्, चाहे दिउँसो गएको होस्, चाहे बिहान गएको होस्, चाहे 50 जनाको हुल लिएर गएको होस्, चाहे 50,000को हुल लिएर गएको होस्, मान्छे मार्न पाइन्छ यो देशमा? यो देशको संविधानले अधिकार दिएको छ मान्छे मार्नलाई। त्यही पनि अचानक घरमा आएको मान्छे त होइन नि, दुई तीनचोटि अगाडि आएर पनि कुटपिट पारिवरी पठाएको रहेछ। अन्जान मान्छे हो नवराज र उसको साथीहरू। नवराज र उसको 5 जना साथीहरूलाई चाँडोभन्दा चाँडो यो राज्य प्रशासनले न्याय दिएन भने देशमा आगो उठ्छ। एकातिर नवराज र साथीहरूको हत्याकाण्डले देशमा आगो बलेको छ भने अर्कोतिर यिनीहरू सुटुक्क एमसीसी पास गर्न र नेपाल चाहिँ भारतलाई बेच्न तयार छन्। यी सिंहदरबार र बालुवाटारमा बसेका यी सत्ताका ठेकेदारहरू, यी नैतिकविहीन यी पशुहरू, यी लगाम बिनाका घोडाहरू, यिनीहरूलाई बहिष्कार गर्नै पर्छ। अब हामी जनताले कतिसम्म सहने हो? विदेशमा नागरिकहरू अलपत्र परिरहेका छन्, भारतमा नागरिकहरू भोक भोकै सुतिरहेका छन्, बाटोमा खाडी मुलुकमा नागरिकहरू मलाई नेपाल पठाइदे, जसरी पनि म नेपालमै गएर मर्न चाहन्छु भनिरहेछन् कोरोनाको कहरमा। एयरपोर्टमा औषधि आउँदैन, एयरपोर्टमा उपचार गर्नको लागि जनताहरू विदेशबाट आउन पाउँदैनन्, एयरपोर्टमा विदेशमा मरेको नागरिक आउन पाउँदैन कोरोनाको कहरमा। तर एयरपोर्टमा मोदीले छोडेको साँडे कसरी आउँछ र प्रधानमन्त्रीसँग आएर गला मिलाउँछ? किन आयो त्यो अहिले? किन नेपालको नक्सा पारित भएन? यी यावत विषयवस्तुहरूमा बृहत छलफल हुन्छ, हामी गर्छौँ, तपाईँहरूको एक एक हिसाब किताब हामी लिन्छौँ। तर पहिला नवराज र उनको साथीलाई न्याय दे सरकार। मार्न पाइँदैन यो मान्छे यो देशमा। कानुनी राज्यको अवधारणाको पालना गर, कानुनी राज्यको आवाज दे जनताहरूलाई। गरिब दुखीहरूको छातीमा टेकेर यो देशमा शासन गर्ने अधिकार कुनै शासकलाई छैन। थियो होला विगतमा, इतिहासमा थिए होला त्यस्ता शासकहरू, तर त्यस्तै शासकहरू नहुन् भनेर राजालाई दरबारमा काटेर तिमीहरू आएका होइनौ साँडेहरू। तिमीहरूको हिसाब किताब लिन्छौँ हामी, याद गर। जनतालाई ठग्न पाइँदैन, हेप्न पाइँदैन। चाँडो भन्दा चाँडो नवराज र उनको साथीहरूलाई न्याय दिलाउनु पर्यो। हत्यारालाई 24 घन्टा।
गिरफ्तार गरेर जेल हाल्छस् कि हाल्दैनस्? म यो देशको केन्द्रीय सरकारसँग जोरदार माग गर्छु, प्रश्न गर्छु र यदि न्याय दिएन र निर्मलाको जस्तो केस भयो भने तिमीहरूको यो हानिदिन्छौँ हामी आएर। धन्यवाद। जय।